कुरा हुँदैछन्। राजा होइन भन्नेका पनि राजा हुन्, राजा सबैका साझा हुन्। यहाँ चोरहरूका पनि राजा हुन्, ज्यानमाराका पनि राजा हुन् र इमान्दार नेपालीका पनि राजा हुन्। र यो समयले मागेको कुरा के? खाली ढुकुटीभित्र बनेको यो बजेट 365 दिन चलाउनकै लागि र बिचौलिया भएर प्रधानमन्त्रीको कुर्सीलाई टिकाउनकै लागि। बिचौलिया आँखामा पट्टी बाँधेका मान्छेहरू गन्तव्यमा पुग्न सक्दैनन्। हामीले आँखाको पट्टी खोल्नुपर्छ। भविष्यको विषयमा राजालाई देखाउने गणतन्त्र ठिक छ भन्ने दुईटै शक्ति छिटै गलत साबित हुँदैछ। सम्पन्न नागरिकको संसद भनेको खेतालो हो र खेतालाले आफूलाई मालिक बनाएको स्वायन। 2062मा गिरिजाप्रसाद कोइराला कमान्डर हुनुहुन्थ्यो। आज 3 करोड नेपाली जनता कमान्डर छन्। सडकमा आउने खेताला हुन्, भरिया हुन्। कुन नीति हो? डिजिटल अर्थतन्त्र भनेको के हो? स्वर्णिम वाग्लेहरू आउनुहोस्, सडकमा संवाद गरौँ। हामी अर्थको विषयमा नि संवाद चाहिँ सडक संवाद गर्न तयार छौँ। र परिवर्तन काङ्ग्रेसी भएर गृहमन्त्रीलाई बचाउनुपर्छ भन्ने सवाल पनि आफैमा गलत छ। नेपाली जनताको गृहमन्त्री बन्नको लागि रमेश रेकललाई छुट छ। प्रधानमन्त्रीले सगरमाथा संवाद गर्नुभयो, अब हामी सडक संवादको तयारी गर्नुपर्छ। एउटा चोरले अर्को चोरलाई चोर भन्ने प्रतिस्पर्धा बढ्यो। हामी एउटा नयाँ बिहानीमा जान चाहन्छौँ, एउटा नयाँ परिवर्तनसँग आत्मसात गर्न चाहन्छौँ। तर 62-63सम्म आइपुग्दा 2036 साललाई 46ले हराएको छ र 46 साललाई 2062ले हराएको छ। र विशुद्ध अब संसद सार्वभौम सत्ता सम्पन्न नागरिकको खेतालो हो र खेतालो मालिक भएको हामीले देख्यौँ। जनताको विषयमा सवालमा विषयमा कुरा गर्नु पर्थ्यो, दैनिक जनजीविकाको विषयमा कुरा गर्नु पर्थ्यो। एउटा चोरले अर्को चोरलाई चोर भन्ने प्रतिस्पर्धा बढ्यो। कलम बलियो कि खुकुरी बलियो, तरबार बलियो भन्ने वाद विवाद जस्तो तर्क गर्न सक्ने विद्वानहरूले गरेको तर्क जस्तो समयको बर्बादी जस्तो मात्रै रह्यो। म समय खर्चिन चाहन्न, यति धेरै गाली गर्ने समय मसँग पनि छैन र गाली गरेर अगाडि बढ्न सकिँदैन। र हामीले एउटा नयाँ आयामको विकास गर्नुपर्छ। जस्तो सिद्धबाबा सुरुङ मार्गले को ब्रेक थ्रु भएको जस्तो हामीले चेतनाको सुरुङ मार्गलाई पनि ब्रेक थ्रु गर्नुपर्छ। केही काङ्ग्रेसी मित्रहरूले बोलेको मैले सुने, बीपीको समाजवादलाई भुलेर उहाँले बोल्न थाल्नुभयो, आफ्ना परिवारको बचाउ आफैले गर्नुपर्छ भने त्यो अत्यन्तै अन्यायपूर्ण हुन्छ। काङ्ग्रेसी भएर गृहमन्त्रीलाई बचाउनुपर्छ भन्ने सवाल पनि आफैमा गलत छ। नेपाली जनताको गृहमन्त्री बन्नको लागि रमेश रेकललाई छुट छ, उहाँ गृहमन्त्री बन्न सक्नुहुन्छ। तर जनताको विषयमा र जनताले गर्दै गरेको आन्दोलनको विषयमा यो निरन्तर अगाडि बढ्ने आन्दोलन हो। र सडक प्रधानमन्त्रीले सगरमाथा संवाद गर्नुभयो, अब हामी सडक संवादको तयारी गर्नुपर्छ। यसले एउटा नयाँ निकास दिन्छ। म आशा गर्छु ऋषि धमलाजीले जुन पत्रकारिता जगतमा एउटा ब्रान्ड स्थापना गर्नुभएको छ, सडकमा आउने आँट गर्नुहोस्, सडक संवाद गरौँ। हामी हात मिलाउन चाहन्छौँ, हामी एउटा नयाँ बिहानीमा जान चाहन्छौँ, एउटा नयाँ परिवर्तनसँग आत्मसात गर्न चाहन्छौँ। परिवर्तन के हो भन्ने सवाल रहन सक्छ। एउटा कोकुन लार्भा बन्नु पनि परिवर्तन हो। कोकुन सकिएरै हुने लार्भा हो र लार्भा सकिएर हुने विकसित पुतली हो। र मलाई लाग्दैछ आफूलाई प्रगतिशील भन्नेहरू बटरफ्लाई बन्नको लागि कसैले रोक्दैनन्। यदि उहाँहरूकै चेतनामा यदि कोइला खानीमा हराउँछन् र समाजवादका कुराहरू गर्छन्, चोर ठग फटा ज्यानमारा पिठौमा बोकेर विचारको आँखामा पार्टीको पट्टी बाँधेर समाजवादकै चौतारामा यसै गरी हिँडिरहने हो भने हामी कहिले पनि समाजवादमा पुग्न सक्दैनौँ। यो 76 वर्ष लामो इतिहास हो, यो सामान्य कुरा छैन। यो 2007 सालमै आएको एउटा परिवर्तन हो प्रजातन्त्र। हरेक 10-10 वर्षमा यसलाई मोडिफाई गरिएको छ नेपाली जनताको लागि। तर 62-63सम्म आइपुग्दा 2036 साललाई 46ले हराएको छ र 46 साललाई 2062ले हराएको छ। र विशुद्ध अबको परिवर्तन भनेको 47मा काटेका टाउकाहरू उठ्न सक्दैन, नीतिगत रूपमा पनि उठ्न सक्दैनन् र प्राकृतिक न्यायको सिद्धान्तले पनि उठ्न सक्दैन। र 62मा उठेका टाउकाहरू पनि एकले अर्कालाई विवाद गरेर वाद विवाद गरेर चल्न सकिँदैन। नेपाली जनताको भविष्य के हो भन्ने विषयमा सडक बहस गरौँ। आम पत्रकार मित्रहरू तयारी रहनुहोस्। ठुल्ठुला सम्मेलनहरू हुनेवाला छन्। ठुल्ठुला बौद्धिक फ्याक्ट्रीबाट उत्पादन भएका बुद्धिजीवीहरू पनि सडकमा आउन तयार हुनुहोस्। यहाँ ठुलो कुरा छ, संसदले हेभेन टु हेलको, हेल टु हेभेनको कुरा गर्यो, स्वर्ग र नर्कको कुरा गर्न थालिसकेको छ। यदि यो नर्कै हो भने पनि यसलाई स्वर्ग बनाउनुपर्छ। या मरेर स्वर्ग जाने या आफू रहेको नर्कलाई नर्कै बनाएर बस्ने। हामी मानवहरूलाई सबभन्दा ठुलो समस्या छ। आध्यात्म के हो र मानवहरूको खोज के हो र जीवन के हो? आफूले आफूलाई नचिनेकाहरूले गर्ने यो सवाल जुन नेपालको राजनीतिमा लामो समय चल्यो। एउटा दहीलाई मथेर नौनी बनाउन सकिन्छ, क्रिया र प्रतिक्रिया हुन जरुरी छ। यो कुनै नौलो कुरो होइन। समर्थन र विरोध हुन सक्छ र परिवर्तन, समर्थन र विरोध परिवर्तनको ट्रेनको एउटा इन्धन हो।
हरेक नेपालीको आँगनमा परिवर्तनको रिभोल्युसनको ट्रेन घर घरमा आएको छ। कृपया चढेर काठमाडौँ आउनुहोस्। सडक सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको हृदय हो। यहाँ कुल्चिँदा पनि हेक्का राख्नुपर्छ। धेरैले कुल्चेको मैले देखेको छु र विनम्र अनुरोध गर्न चाहन्छु, सडकमा ऋषि धमलाजी पनि आउनुहोस्, सडक संवाद गरौँ। प्रधानमन्त्रीले सगरमाथा संवाद गर्नुभयो। सबैभन्दा अर्को र उच्च स्थान सगरमाथाभन्दा अर्को छैन। सगरमाथामा 200 भन्दा बढी भएका लासहरू उठाउने तयारी भइरहेको छ। सगरमाथा सिँढी चढेर गएको जस्तो सहज छ। हामीलाई समाजवादमा जान किन अप्ठ्यारो भयो? यो विषयमा गम्भीर बहस गरौँ। राजनीति देशको कि पार्टीको यो साझा सवाल बन्नुपर्छ र तपाईँहरूले प्रश्न बनाउनुपर्छ र जनताले मत लाउँछन् र हामी विश्वासको वातावरण हेर्छौँ र 84 कुर्छौँ भन्नेहरूलाई पनि हामीले सोध्नुपर्छ। आजै समय बिगार्नेहरूले 84 कुरिराख्नु पर्दैन। यदि आँट र हिम्मत छ भने यो एक्ला एक्लैको लडाइँ हो, यो स्वतन्त्रताको लडाइँ हो, यो चेतनाको लडाइँ हो। हामीले यसलाई पुरा गर्नुपर्छ। यहाँ राजाको विषयमा पनि धेरै कुरा हुँदैछन्। राजा होइन भन्नेका पनि राजा हुन्, राजा सबैका साझा हुन्। यहाँ चोरहरूका पनि राजा हुन्, ज्यानमाराका पनि राजा हुन् र इमान्दार नेपालीका पनि राजा हुन्। र यो समयले मागेको कुरा के हो? युग के चाहन्छ? हामी कस्तो तरिकाले अगाडि बढ्ने हो? के सबै कुरा ठिक छ? यही बजेटको विषयमा 365 दिन विवाद गरेर एक वर्ष कटाउनको लागि बजेट उपयुक्त छ। योभन्दा बढी अर्को केही पनि छैन। यहाँ न सञ्चारकर्मीको विषयमा छन्, न विद्यार्थीका विषयमा छन्, न व्यवसायका विषयमा छन्। प्रधानमन्त्रीले केही हप्ता अगाडि ढुकुटी शून्य रहेको जानकारी हामीलाई गराउनु भएको छ। हो, शून्य ढुकुटीभित्र, फुल खाली ढुकुटीभित्र बनेको यो बजेट 365 दिन चलाउनकै लागि र बिचौलिया भएर प्रधानमन्त्रीको कुर्सीलाई टिकाउनकै लागि। बिचौलिया के हो भनेर प्रश्न गरिन्छ भने बीपीले भनेको घुम्ने मेचमाथिको अन्धो मान्छे नि बिचौलिया, जसको तेस्रो आँखा खुलेकै छैन। र प्रगतिशीलहरूले भन्छन् भने कामरेड होचिमिनले भियतनाममा भनेको जस्तो आफ्ना लाल सेनाहरूलाई अगाडि राखेर साम्राज्यवाद र विस्तारवादको संरक्षणमा हुर्किएको बिचौलिया विरुद्ध लड्न हामीले 1000 वर्षको तयारी गर्नुपर्छ भनेको बिचौलिया ठिक काठमाडौँ आएको छ। वैज्ञानिक समाजवादको व्याख्या गर्नेहरूलाई पनि म प्रश्न गर्न चाहन्छु, सडकमा आउनुहोस्, आदि आकाश ओगटेका नारीहरू सडकमा आउनुहोस्, तपाईँहरूलाई 33% अधिकार दिने बिचौलिया। एउटा आमाको अधिकार कसले तोक्न सक्छ? यदि नारीको गर्भ पाएको थिएन भने यो धराधरमा आउनु सम्भव थियो? यो धराधरमा आएर एउटा आमाको अधिकार 33% भन्छ। आमा हो, तपाईँहरू 67% नाङ्गै हुनुहुन्छ, सडकमा आउनुहोस्, पुत्र भएर साथ दिन्छु। यो आन्दोलन हामीले पुरा गर्नुपर्छ। युगले हामीलाई प्रश्न गर्नेछ र दोस्रो पुस्ताले हामीलाई फेरि पनि सोध्नेछ, तपाईँहरूले के गर्नु, हामी के दिने जवाफ? नाजायज, हामीसँग कुनै जवाफ छ? पत्रकार पेसाकर्मी मित्रहरूले पनि उचित प्रश्न बनाउनुहोस्, चार टाउका विरुद्ध प्रश्न बनाउनुहोस्। या भयङ्कर खतरा चार टाउकोहरू छन् र चार टाउका पछाडि लाग्नेहरू छन्। पछाडि लाग्नेहरूसँग कुनै पनि भय छैन, डराउनु पर्दैन। आँखामा पट्टी बाँधेका मान्छेहरू गन्तव्यमा पुग्न सक्दैनन्, हामीले आँखाको पट्टी खोल्नुपर्छ। पार्टीवाद देशको लागि अफाप सिद्ध भइसकेको छ। हरेक नागरिकलाई स्वतन्त्रताको अभ्यास गर्न दिनुपर्छ। सार्वभौम सत्ता सम्पन्न नागरिकको संसद भनेको खेतालो हो र खेतालाले आफूलाई मालिक बनाएको सुहाएन। संसद भूत बोल्न थाल्छ, हिजोको कुरा गर्ने, आज हो हल्ला गर्ने र भोलिलाई बिगार्ने। हामी धेरै कुराहरू सुधार्न सक्दैनौँ, तर आज गम्भीर रूपमा हामीले सडक संवाद गरेर भोलि के गर्ने भन्ने विषयमा नयाँ डिसिजन गर्न सक्छौँ र त्यही अनुसारले अगाडि बढ्न सक्छौँ। यो देश निर्माणको घडीमा छ। यहाँ परिवर्तन घडीमा हरेक दिन आएको छ, क्यालेन्डरमा पाना पल्टिएका छन्। घडी लाउने मान्छेको जीवनमा परिवर्तन आएको छैन। अब आउँदा परिवर्तन घडी बाँध्ने व्यक्तिहरूको जीवनमा आउनुपर्छ। त्यस्तै गरी परिवर्तन भन्ने शब्द मात्र होइन, धेरै परिवर्तनका भरियाहरूलाई मैले सडकमा देखेँ। तपाईँहरूले प्रश्न बनाउनुहोस्। यो काठमाडौँको खाल्टोमा आन्दोलन हुँदैछ, म पनि आन्दोलनमा आएको एउटा यात्री हुँ। मैले आफूलाई भरिया भन्ने गरेको छु, कमान्डर भन्नेहरू पनि छन्। कृपया प्रश्न बनाउनुहोस्, तपाईँको भारीभित्रको कोसेली के छ? यो 2046 साल होइन, यो 2062 साल होइन, यो 2082 साल हो। 2046 सालमा गणेशमान कमान्डर हुनुहुन्थ्यो, 2062मा गिरिजाप्रसाद कोइराला कमान्डर हुनुहुन्थ्यो। आज 3 करोड नेपाली जनता कमान्डर छन्। सडकमा आउने खेताला हुन्, भरिया हुन्। तपाईँहरूले प्रश्न सोध्ने आँट गर्नुहोस्, अबको परिवर्तनमा भारीभित्र के छ? अब उधारो सहमति नेपाली जनता गर्न तयार छैन। हामी बिदा गर्न सक्छौँ। यो देश बनाउने जिम्मा हाम्रो हो। र ढुकुटी र धन भनेका फरक विषय हुन्। ढुकुटी रित्तो हुन सक्छ, धन अर्काको पासमा गइसकेपछि नफर्केपछि। र मैले सोचेको छु गभर्नमेन्टले, गभर्नर नयाँ नियुक्त हुनुभएको छ, कागजको नोट निष्कासन गर्ने, एउटा पेपर बनाउन रुपियाँ पैसा लाग्छ, त्यो माथि पनि रुपियाँ पैसा डिजाइन गर्ने, यो कुन नीति हो? डिजिटल अर्थतन्त्र भनेको के हो? स्वर्णिम वाग्लेहरू आउनुहोस् सडकमा संवाद गर्न। हामी अर्थको विषयमा पनि संवाद चाहिँ सडक संवाद गर्न तयार छौँ। र परिवर्तन शब्द मात्र होइन, परिवर्तन हुँदा धेरै शब्दको अर्थ पनि परिवर्तन हुन्छ। या अर्थशास्त्रमा नयाँ परिवर्तन, नयाँ परिभाषा सिद्ध हुन्छ। हरेक विषयमा परिभाषाहरू नयाँ लाग्नेछ, त्यसै नयाँ भनिँदैन, नयाँको मतलब नयाँ नै। र 62मा उठेका टाउकाहरू पनि अब नउठ्न सक्छन् र 46मा उठेका टाउकाहरू काटिन सक्छन्। यिनीहरूको राजनीतिक शेष हामीलाई आवश्यकता छ। यदि बिचौलिया हुनु भने पनि यहाँसम्म ल्याउने बिचौलिया यिनै हुन्। यिनीहरूसँग हात मिलाएर हामी यिनीहरूलाई विदा गर्न सक्छौँ। र राज्यभन्दा ठुलो कस्टडी भएछ भने कुनै आपत्ति छैन, यसले नवीन निर्माणको काम गर्छ। हामी त्यो विषयमा नि तयार हुनुपर्छ। यदि बोल्दै गरेको मान्छे भित्र पनि यदि समस्या छ भने म पनि जेल जान तयार हुनुपर्छ। र एउटा कुरो, सडकमा आउनेहरू र जनताका कुरा गर्नेहरू आफूलाई राष्ट्रियकरण नगरिकन यदि सडकमा आउँछन् भने सोध्ने आँट गर्नुहोस्। अब नेपाली जनता उधारो सहमति गर्दैन। र म फेरि पनि भन्न चाहन्छु, ऋषि धमलाजी आउनुहोस् सडकमा, सडक संवाद गरौँ। प्रधानमन्त्रीले सगरमाथा संवाद गर्नुभयो, हामी सडक संवाद गरौँ। अधिकांश नेपालीसँग हामी हात मिलाउन तयार छौँ, लेफ्टिस्टहरूसँग पनि तयार छौँ, कन्जर्भेटिभहरूसँग पनि तयार छौँ, डेमोक्रेटहरूसँग पनि हामी तयार छौँ। तर नेपाली जनताको भविष्यको विषयमा राजालाई देखाउने गणतन्त्र ठिक छ भन्ने दुईटै शक्ति छिटै गलत साबित हुँदैछ। नेपाली जनताको विषयमा र जनजीविकाको विषयमा यदि प्रश्न उठाइँदैन भने यी दुईटै गलत भन्ने आँट गर्नुपर्छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। तपाईँहरूको केही प्रश्न?
ए तपाईँले।